नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिका लागि सोमबार बस्ने भनिएको मन्त्री परिषद बैठक स्थगित भएको छ। गभर्नरका विषयमा प्रधानमन्त्री केपी ओली र सत्तारूढ कंग्रेस सभापति शेरबहादुर देउवाबीच सहमति नहुँदा मन्त्री परिषदको बैठक स्थगित भएको हो। मन्त्री परिषदको बैठक स्थगित गरेर प्रधानमन्त्री ओलीले कंग्रेस सभापति देउवालाई छलफलका लागि बालुवाटार बोलाएको भए पनि उनी सहभागी नभएको बताइएको छ। ओलीसँग भेटवार्ता गर्न बालुवाटार नगएका देउवाले आफू निकट नेताहरूसँग संवाद गरेका छन्। त्यसपछि कंग्रेसका केही पदाधिकारी र मन्त्रीहरू छलफलमा राति अबेरसम्म बसेका छन्। प्रधानमन्त्री ओलीले गभर्नर नियुक्तिका विषयमा देउवालाई गलाउने नीति लिएको भन्दै बैठकमा कंग्रेस नेताहरूले असन्तुष्टि जनाएका छन्। कंग्रेसले 2 दिनभित्र गभर्नर नियुक्ति टुङ्ग्याउन दबाब दिएको छ। सरकारले गत बुधबार गभर्नर सिफारिस समिति गठन गरेको थियो। समितिमा अर्थमन्त्री विष्णु पौडेल, पूर्व गभर्नर महाप्रसाद अधिकारी र पोषराज पाण्डे रहेका छन्। समितिले 3 जनाको नाम सिफारिस गरेपछि मन्त्री परिषदले 1 जनाको नाम अनुमोदन गर्नेछ। गभर्नर बन्ने भन्दै यसअघि सिफारिस समितिमा रहेका डाक्टर विश्व पौडेलले राजीनामा दिएका छन्। सत्ता साझेदार कंग्रेसको सिफारिसमा सरकारले उनैलाई गभर्नर बनाउने तयारी गरेको छ। सरकारले गभर्नरमा राजनीतिक दलबाट सिधै नियुक्ति गर्न लागेको भन्दै अदालतमा मुद्दा पनि परेको छ। गभर्नर महाप्रसाद अधिकारीको गत चैत 24 गते कार्यकाल सकिए पनि राजनीतिक दाउपेचका कारण सरकारले अझै गभर्नर नियुक्त गर्न सकेको छैन।